अहिले त्यहाँ अभिषेकलाई पनि भर्खरै कुरा भएको छ।
हजुर,
अनि के सबै डकुमेन्ट दिइसक्नु भएको बालाजीको?
सबै दिएको छु।
प्रोजेक्टेड पनि सबै दिएको हो?
प्रोजेक्ट चाहिँ दिएको छैन, त्यो 6 करोडको मात्रै भने भएर मैले रोकिदिएको हो। 6 करोडको हो त्यो
6 करोड तपाईँको 6 करोड क्यास हो, अनि कति 1.5 करोड चाहिँ नि एलसी हो कि?
हजुर। अनि मैले उहाँलाई भने कि अब यसरी काम गर्नु,
एलसीको त चाहिँ प्रोजेक्टेडमा देखाउनु पर्दैन नि त, त्यो त अफ ब्यालेन्स सिट आइटम हो नि।
अनि मैले भने कि अब यसरी यो गराएर त्यही असोज टार्ने मात्रै, बरु लोन सोन चाहिएन हामीलाई, त्यस्तो चाहिएन।
होइन, असोज टार्ने होइन नि, तपाईँलाई चाहिँ नि 3 करोडले बिजनेस गर्न दिने हो अहिले 3 करोड, अनि पछि चाहिँ नि अब अरू जग्गा ल्याएर अनि थप्दै चाहिँ नि अलिक काम गर्ने हो त्यसपछि। अहिले त्यही जग्गामा 3 करोड चलाउन दिने हो तपाईँलाई।
म अब यहाँ अब यो अरू जग्गावालालाई बोलाएको छु मैले, जग्गा पनि अब त्यहाँ मान्छे अब यहाँ बोलाएको छु, तिनीहरू सबै आउँछन्, भ्यालुएसन रिपोर्ट चाहिँ। अब
त्यो गर, अनि त्यसपछि त्यहाँबाट त्यो अभिषेकले त्यहाँ त्यो गराइसकेपछि तपाईँलाई त्यहाँ नयाँ आएको सरसँग पनि भेटाउँछन्।
त्यहाँ मैले किन भेट्नु पर्यो, त्यो मलाई त त्यो कामसँग मतलब हो।
होइन, भेट्न त पऱ्यो नि यार, कसको काम गर्न लाग्छु के गर्न लाग्छु, नयाँ मान्छेलाई त थाहा हुनु पनि त पऱ्यो नि यार, होइन र?
त्यो काम मिलोस् जसरी पनि मैले चाहेको त्यो हो। यो
होइन, तपाईँ जसको काम गर्न लाग्छु त्यो तपाईँ त अगाडि उसले त चाहिँ नि हाकिमले त भेट्न खोज्छ नि, कसको हो के हो भनेर चाहिँ नि तपाईँसँग भेट्न खोज्ला, शेर्पा सरसँग भेट्न खोज्ला, भेट्नु पऱ्यो नि त्यो त काम गर्ने।
शेर्पा सर यहीँ हुनुहुन्छ अहिले, अब यहाँ उहाँ भोलि पर्सि भेट हुन्छ उहाँको र मेरो, यहीँ हुनुहुन्छ सबै पुरै फ्यामिली।
है, मेरो कुरा भइसक्यो अघि,
तपाईँको कुरा भइसक्यो, सबै थाहा भइसक्यो मलाई, उहाँले फोन गर्छु भन्नुभयो मलाई। अब यो यो
कुरा भइसक्यो मेरो। त्यही भएर चाहिँ त्यो होइन, मभन्दा सिनियर सर आउनु भएको छ कि अहिले, अब भेट्न खोज्नुभयो भने त हामीले चाहिँ नि नभेट्नुहोस् भन्न त मिलेन नि सरलाई, होइन र?
नै ठिकै छ, नै भेटौँला, केही छैन। भेटेर पहिला त्योभन्दा पहिला अगाडि तपाईँ म अभिषेक सर, अब यो मलाई लोन चाहिए होइन कि, म त यो यथास्थिति मिलोस्, त्यो लोनै थप्नुपर्छ हुनैपर्छ भन्ने होइन, तर के हो भने कारोबार गर्दा अब यो तरिकाले चाहिँ हुँदैन, यसरी चाहिँ यो असो
भेट्नुहोस्। होइन, ठिक छ, त्यही भएर त चाहिँ नि त्यहाँ तपाईँले चाहिँ त्यो हिसाबले चाहिँ उ गर्नु पऱ्यो नि।
यो फेरि अब गऱ्यो पुस मिलाउने, असोज मिलाउने, चैत मिलाउनेमा मात्रै म काम गर्दैन।
सुन्नु न, असोज मिलाउने होइन के, सुन्नु न, असोज मेरो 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 सुन्नुहोस्, मेरो भनाइ के भने तपाईँलाई बिजनेस गर्न दिने हो, असोजको चाहिँ नि त्यही हो, तपाईँको चाहिँ नि पुष्पाञ्जली चाहिँ नि त मिलाउनु पऱ्यो नि त।
मैले अस्तिदेखि भनेको यो लास्ट पैसा हो, म यो घुमाएको घुमाइ यस्तो के सर, मेरो तरिकाले एकचोटि
घुमाउने होइन के यार, घुमाउने होइन के सर, घुमाउने होइन, घुमाउनु परेको त खास छैन।
अनि मलाई सर म यत्रो मिलाउँछु, जग्गा पनि मिलाइदिन्छु, धितो पनि ल्याइदिन्छु भने मलाई 50 लाख पनि नदिँदाखेरि मलाई रिस उठिरहेको छ नि त अहिलेसम्म, 50 लाख रुपियाँ पनि पाएको छैन नि त मैले त, मलाई रिस उठेको त्यही भएर।
ए सुन्नु न, यो 50 लाख, अनि यो मैले भन्न खोजेको सुन्नु न, त्यत्रो मैले मेरो ओली सर, मैले यो नबुझेको कि मैले जस्तो त्यत्रो एलसी खोलिदिइसकेपछि एलसीको पैसा पनि पेमेन्ट चाहिँ पार्टीलाई चाहिँ ब्याङ्कले गरिदिरहेछ।
अब म यत्रो काम गर्दै पनि भन्नुभएको छ, मिलाइदिने सहयोग गर्दै पनि भन्नुभएको छ। हो यो एलसी, अब हो एलसी पनि, एलसीको पैसा पनि चलाउन नदिएर एलसीमा पनि तिर्न नदिएको भएर त्यही भएर त हो नि सर, म त्यत्तिकै रिसाउने, म चाहिँ म पनि त एउटा व्यवहारिक मान्छे हो सर, त्यत्तिकै बाउलाएको थोडी हो र म।
नै एलसीको पेमेन्ट, एलसीको पैसा चाहिँ नि, एलसीको पैसा मेरो एउटा कुरा के ओली सर, अब मैले नबुझे हो कि मलाई थाहा छैन है, मैले सायद अब मैले बिजनेस नबुझेको पनि हुनसक्छ, तपाईँहरू ठुलो बिजनेसम्यान हो मेरो मभन्दा होइन, किन भन्दा ठुल्ठुलो कारोबार गर्नुहुन्छ।
हजुर
अब मैले भन्नु खोजेको त्यो एलसी खोलिदिएपछि एलसीको पेमेन्ट पनि त ब्याङ्कले गरिदिएछ त होइन र?
नै पैसा ब्याङ्कले गरिदिएको छ, एलसीको पेमेन्ट 80 लाख कति ब्याङ्कले पेमेन्ट गरिदिएको छ, सुन्नु न,
अनि त्यो होइन, एलसीको पेमेन्ट ब्याङ्कले गरिदिएछ, अनि एलसीको पेमेन्टबाट त सामान आयो होला, त्यो सामान कहाँ गयो?
नै सामान बेचेर ल्याएको पैसा पनि त्यहीँ दिएको छ कि हो, यही बुझ्नलाई हजुर अगाडि बसिदिनुहोस् भन्छु त, नबुझिकन तपाईँ बाहिरबाट अटकल गरेको हिसाब नहेर्नु न सर।
सामान बेचेको पैसा किन रोटेसन भएन? होइन सुन्नु न, रोटेसन भएको छैन कि अस्ति रोटेसन, सुन्नु न, मैले एउटा कुरा बताउँछु है, अस्ति तपाईँको चाहिँ एकजना मान्छे आएको थियो भैरव ब्रान्चमा, अनि त्यो यस्तो यस्तो गर्न पाइँदैन भनेर भन्दै थियो त्यहाँ नि अपरेसन इन्चार्जले, के भने एउटा चेक काटेछ, त्यहीबाट चाहिँ नि त्यो पैसा चाहिँ अर्को खातामा लगेछ, त्योबाट अर्को खातामा लगेछ, त्यो त फेक ट्रान्जेक्सन हो नि त्यो भने त।
फेक ट्रान्जेक्सन त यो त बाध्यता छ त, तपाईँको लोन गरेर त सामान किन्ने हो नि त, फेक डाइरेक्ट पेमेन्ट गर्न नमिल्ने, इन्डाइरेक्ट घुमाएपछि फेक, इन्डाइरेक्ट घुमाएर पैसा हालेपछि फेक त हुने हो कि त्यो।
होइन, त्यो त अनि एलसी खोलिदिएको पैसा त एलसी खोलेपछि त सुन्नु न, एलसी खोलेर सामान ल्याएपछि त त्यसको बेचेको पैसा त आउँछ त हो यार ओली सर यार, त्यो त हाम्रो
नै बेचेको पैसा आएर पनि त त्यहीँ ल्याएर दिएको छु त म, मलाई अगाडि अभिषेकजीको अगाडि राखेर तपाईँ अगाडि बस्नुहोस् त पहिला।
कहाँ आएको यार त्यो हजुरको गएको दसैँमा मैले खोलिदिएको, मैले फोर्स लोन बुक गरेपछि एउटा पैसा आएको छैन सर।
सबै पैसा आएको छ, 1 रुपियाँ पनि दायाँ बायाँ 100 रुपियाँ पनि म यहाँ बिच रोडमा झुन्डेर मरिदिन्छु म।
नै फोर्स लोन बुक भइसकेपछि,
कस्तो कुरा गर्नुहुन्छ? म सबै प्रुफ दिन्छु क्या सर, तपाईँ कमसेकम अगाडि आएर त्यो अभिषेकजीको टेबलमा अगाडि बसिदिनुहोस् न।
फोर्स लोन बुक भएपछि फोर्स लोन सुन्नु न,
बिना कारणमा म भनेछु भने म जस्तो गु खाने यो पृथ्वीमा को जन्मेछ भन्नुहोस् त।
मैले त स्टेटमेन्ट हेर्छु नि, फोर्स लोन बुक भइसकेपछि एक सुका चाहिँ नि आएको छैन है पैसा,
नै नै नै, त्यो सब गलत कुरा हो, त्यो गलत कुरा हो।
लोन गरेर मात्रै आएको छ,
म त्यहाँ आएर मैले त राखेको छु त सर।
लोन गरेर मात्रै आएको छ, फोर्स लोन बुक भइसकेपछि।
थाहा छैन सर, थाहा छैन।
नै, सबै पैसा मैले सबै त्यो तपाईँले नै भनेर मात्रै मैले कति घुमाएको छु, उहाँले भनेर कति घुमेको छ, उहाँले भनेर मैले कति त्यो सबै प्रुफ राखेको छु के सर।
डिपोजिटेड बाई भनेर चाहिँ नि त्यसरी मैले भनेर त के घुमाउनु, मैले भनेर त त्यही पुष्पाञ्जली मैले भनेर त त्यही ब्याज हाल्नुभयो होला, त्यही हो।
सर मैले सबै प्रुफ राखेको छु यहाँ, चारवटा बुक यत्रो यत्रो ढड्डा सबै राखेको छु। त्यो यही
ए त्यस्ता चाहिँ नि त्यस्तो प्रुफसँग मलाई मतलब छैन, मलाई भौचर चाहिन्छ के ओली सर।
न मलाई यसको भौचर सुन्नुहोस् न, यो भौचर तपाईँले दिने रहेछ कि अभिषेक सरले दिने रहेछ कि अनि यस्तै बनाएर घुमाएर फसाउने रहेछ कि कुनै निकायले दिने रहेछ कि यसको पनि भौचर हुने रहेछ के रहेछ, त्यो अगाडि त आउनु एकपटक।
त्यस्ता चाहिँ नि फोटा सोटा त तपाईँले चाहिँ नि हजुरले चाहिँ नि त्यसमा त त्यो हजुरले अस्ति हजुरले के अनि होइन सुन्नु न, अस्ति हजुरले लिएर गएको त 1 करोड रुपियाँ कसले दिन्छ त फेरि? त्यो उसँग चाहिँ नि लिएर गएको
कहाँको 1 करोड? कहाँको 1 करोड?
त्यो के भन्छ गल्ला मन्डीको त्यो उसँग लिएर गएको 1 करोड
कसको?
हाम्रो त्यो के अरे मनोजीको।
मनोजीको 1 करोड कसले दिन्छ?
कसले दिन्छ त त्यो फेरि?
अनि मनोजीको त त्यो मिटर ब्याजसहित तिरेछ त त्यसको पैसा त, त्यसको पैसा
कुन मनोजी भन्नुभयो? अर्को मनोज यादवको के, मनोज यादवले चाहिँ नि दिएको 1 करोड,
मनोज यादव भन्ने कसले दियो 1 करोड?
त्यही भन्दै थियो है फेरि चाहिँ अभिषेकले त।
मलाई थाहा छैन, मलाई थाहा छैन, मैले साबटी लिएको।
ल अनि ठिक छ। अनि तपाईँले अभिषेकलाई चाहिँ कति पैसा दिएको?
हजुर,
अभिषेकलाई कति पैसा दिएको भन्नुभएको थियो नि?
उहाँको त पहिलाको पुरानो 28.5 लाख, 32.5 लाखमा 4.5 लाख रुपियाँ मलाई फिर्ता आएको छ, 28 लाख पहिलाको छ।
के को लागि लिएको उसले त्यो पैसा?
हजुर,
के को लागि लिएको पैसा हो?
घर बनाउनु
त्यो घर बनाउनु लिएको पैसा तपाईँलाई दिएको छैन?
छैन, 28 लाख त्यो छ, त्यसपछिको पनि छ, त्यसपछिको 10 लाख रुपियाँ त्यो उसँग ल्याएको त्यो चेकबाटै दिएको छ, त्यो त झन् प्रुफै छँदैछ मसँग। अनि
अनि त्यो किन माग्नुहुन्न यार तपाईँले? त्यो किन माग्नुहुन्न?
हजुर,
त्यो किन माग्नुहुन्न पैसा? त्यसरी चाहिँ किन दिनुहुन्छ यार पैसा यार?
अनि त्यसपछि गएर त्यसपछि अरू एकाउन्टमा हालेको त्यो पनि मसँग प्रुफै छँदैछ। कसको एकाउन्टमा हालेको अरू एकाउन्टबाट घुमाएको त्यो पनि प्रुफ छँदैछ मसँग।
कसको एकाउन्टमा हालेको? होइन, कसको एकाउन्टमा हाल्नुभएको पैसा त्यो?
हजुर,
अभिषेकको एकाउन्टमा?
उहाँकै मान्छेको एकाउन्टमा हालेको छु। उहाँ त्यो मान्छे म चिन्दिनँ, एकाउन्ट नम्बरबाट त पत्ता लाग्ला नि भोलि पर्सि।
उहाँको मान्छे भन्नाले को हो? को मान्छे हो त्यो?
खैको अब मलाई के थाहा त, मैले मान्छे चिनेको।
कि तपाईँलाई होइन त्यो तपाईँको यता खोजिदिएको पैसा हालेको हो कि त्यो?
हजुर,
तपाईँलाई त्यहाँदेखि के पैसा खोजिदिएको थिएँ भन्थ्यो
मलाई 1 रुपियाँ पनि अहिलेसम्म 100 रुपियाँ कहीँ पनि खोज्या पनि छैनन्।
त्यहाँ कोसँग चाहिँ नि को सुन पसलवालासँग खोजिदिएर चाहिँ नि हालिदिएको?
मलाई खोज्दै सुन्नुहोस्, मलाई खोजिदिएको भनेको 4 लाख रुपियाँ हो होइन। मलाई 4 लाखको 32 लाखमा 4 लाख रुपियाँ मैले त्यो खोजिदिएको पैसा भनेर मिटर ब्याजसहित 2-3 दिनको कति मिटर ब्याज लगाएर 4.5 लाख रुपियाँ थपेर दिएको छु। मैले त्यहीँ काउन्टरबाट साटेर त्यहीँ क्यास मैले त्यहीँ दिएर आएको छु। त्यही हो खोजिदिएको भनेको
ल त मैले त्यसमा चाहिँ नि त्यहाँ भन्छु है त, मैले अहिले तुरुन्तै फोन गरेर अभिषेकलाई तिमीले त्यो घर बनाउनलाई
मैले लिएकै थियो। अरू त मसँग सबै त्यही त भनेको, यो फाइल हेर्नुहोस् एकचोटि अगाडि, यो पछि प्रुफ भएन भने मलाई त्यहीँबाट लात्ताले हानेर को बोलाएर गोद्नुहुन्छ, म गोदाइ खान म झुन्डिन मर्न तयार छु।
होइन त्यो फाइल भन्दा पनि मलाई ओली सर मैले तपाईँलाई बारम्बार भनेको छु, पैसा जम्मा गरेको भौचर बरु त्यहाँबाट कलेक्ट गर्नुहोस्, भौचर चाहिन्छ क्या, फाइलले हुन्न के।
भौचर दिनु पऱ्यो नि, यस्तो चलाखीबाट मलाई त भौचर त कुनै चिजको पनि पाइँदैन। तपाईँको राति राति पैसा राति हालेर राति नै पैसा आउट गरेको पनि छ।
सुन्नु न यार, भौचर भन्ने किन हुन्न यार? यार कस्तो कुरा गर्नुहुन्छ यार, त्यो पैसा चाहिँ नि स्टेटमेन्टमा गएको भौचर त चाहिँ त्यहाँ जसैमा मागे पनि पाइन्छ यार।
तपाईँको जति पनि क्यास निकालेको छ, क्यास निकालेर बैङ्कबाट गएको पैसामा न भाइले साइन गरेका छन् न चाहिँ शेरबहादुर कसैले त्यहीँबाट कति किर्ते गरेर काम गरेका छन्। त्यो यो यिनीहरूले थाहा पायो भने छोड्छन् यिनीहरूले। यहाँ मलाई कस्तो तनाव बनाएको छन्, कति टर्चर दिएको छन् यहाँ। तपाईँले एकछिन कुरा हुन्छ हुन्छ मिल्छ, यो दसैँ तिहारभन्दा अगाडि मिल्छ भनेर यहाँ
त अनि यो अनि के अनि हजुरको अगाडि काम भयो होइन यो कि के हो?
छैन। मेरो अगाडि भएको, मेरो अगाडि भयो भए त म यत्रो रिसाउँदै रिसाउने सल्लाहले हुन्छ नि त सबै चिज।
ए तपाईँहरू के के गर्नुहुन्छ अनि त्यहाँबाट त्यहाँ ब्रान्चमा बसेर या चाहिँ यो
अनि मेरो मलाई झुक्क्याइदिएपछि अरूलाई मैले के भन्ने? अहिले 2 वर्षसम्म त्यत्तिकै ठेकेर यहाँ ढाँटेर बसिरहेको छु म।
होइन यस्तो हो। अब त्यो बालाजीको त्यहाँ चाहिँ नि डकुमेन्टहरू सबै दिनुहोस्, अनि त्यहाँ के अरे अनि मैले त्यहाँ भेटाइदिन्छु त्यो सरसँग।
सर मलाई कहाँनिर अप्ठ्यारो भयो भने जुन दिन त्यो राति पैसा निकालेर हालेर झिक्यो, अनि भोलिपल्ट सर यो मिलाउन लाग्यो केही फरक पर्दैन भन्नुभयो। पर्सिपल्ट फेरि गएर मैले सर अलिकति पैसा थप्नु पऱ्यो 15 लाख थपिदिएँ, फेरि अलिकति थप्नु पऱ्यो 25 लाख थपिदिएँ, फेरि अलिकति थप्नु पऱ्यो 10 लाख थपिदिएँ, त्यसपछि अब 65 लाख थप्नु पऱ्यो भने 65 लाख थपेपछि त्यहाँबाट 50 लाख मात्र रिटर्न आयो, 15 लाख त्यहाँ गयो।
नाइ सुन्नु न, एउटा चाहिँ नि तपाईँले यस्तो काम गर्नुपर्छ, एउटा एकचोटि काम यो गर्नुहोस्, के भन्छ एउटा धार्मिक वातावरणमा
नै एकचोटि सुनिदिनु न सर। अनि त्यसपछि त्यो जग्गा हालिदिने भन्यो, बनवारीलाई जग्गा हालिदिएपछि त्यो पैसा तपाईँले तिर्दिनुहोस् सर, त्यो पनि मिल्छ भने त्यो पैसा पनि तिर्दिएँ।
सुन्नु न, मेरो पहिला सुन्नु न सर, म यता
अनि त्यसपछि भएन त्यो एलसीको पैसा मार्केटबाट उठेको एलसीको पैसा कहाँ गयो भन्नुहुन्छ, एलसीको पैसा पनि मैले पटक पटक तिनले कहाँ के के मिलाउने भनेर गएको त्यो पनि मैले पटक पटक लिएर दिएको छु।
एकछिन सुन्नु न एउटा कुरा, ओली सर एउटा कुरा सुन्नु न ओली सर, ओ सर हेलो, मेरो कुरा सुन्नु न एकचोटि है, एकचोटि मेरो कुरा सुन्नु होइन भने म फोन अफ गरिदिन्छु यार, मैले फेरि
न अफ गर्नुहोस्, मसँग कुरै नगर्नुहोस्, काटिदिनुहोस् फोन, अबदेखि मसँग कुरै नगर्नुहोस्।
मेरो कुरा त सुन्नुहोस् न कमसेकम यार।
मेरो कुरा त सुन्नुहोस् पहिला, मेरो कुरा त सुन्नुहोस्।
तपाईँहरूसँग मलाई कुरा गर्नु पनि छैन।
त्यो स्टेटमेन्ट छ नि, एकचोटि स्टेटमेन्ट निकालेर त्यहाँ सन्दीपलाई मैले सबै निकाल्न लगाउँछु, त्यहाँ बसेर हिसाब गर्नु न एकचोटि धार्जेमा त्यहाँ है।
तपाईँहरूको के के गर्ने तपाईँ आखिर गर्नु, कसैको केही पनि गर्नु छैन मलाई, जो जेसुकै गर्नुहोस् मलाई मतलब छैन। साला जहिले पनि मैले टेन्सन टक्कर लिएर कसैको घरमा पाल्दा लगाइदिन्छु, म गएर सबलाई उचालेर घरमा पुर्याइदिने हो, मलाई मतलब छैन।
अरे यार तपाईँ यार त्यसै चाहिँ नझोकिनु न यार तपाईँ यार, त्यस्तो मान्छे यार।
बाल अरू कानुनी निकायमा गएर बुझाइदिन्छु म यो डकुमेन्ट, कोही बुझ्नेवाला छैन, कोही सुन्नेवाला छैन।
त्यत्तिकै तपाईँ रिसाउनु भएको छ यार चाहिँ ओली सर।
किन थर्काइरहेको त मलाई यार? तपाईँहरूको थर्किने हो, तपाईँहरूले मैले के लिएछु र के खान्छु र?
ए मैले के थर्काएको छु यार ओली सर तपाईँलाई यार, तपाईँ जस्तो ठुलो मान्छेलाई, तपाईँ जस्तो भलादिमी मान्छेलाई
फोन राख्ने भने त कहिले को भने उता थर्किने ऊ थर्किने, ऊ रानीको छोरा पनि त्यस्तै गर्छ, मासालाई सब तानेर छुटेर म रोडमा ल्याएर कुट्न सकिनँ भने मेरो बाउको छोरो होइन माटुक्ने, कहाँ यस्तो हुन्छ यार? मान्छेलाई पनि मुजी फसाउने घुमाउने तरिका हुन्छ एउटा
ए त्यस्तै तपाईँ यार त्यसै चाहिँ नि हावा हावा कुरा गर्नुभएको छ यार ओली सर।
यार। जहिले पनि माटुक्नेको एउटा हुन्छ नि मान्छेको यार, बिचमा ल्याएर फसाएर उभ्याएर मान्छेलाई नाङ्गा बनाएर झुन्ड्याएर खोइ खोइ यहाँ कुन चाहिँ कसरी बाँच्दो रहेछ हेरौँ न हामी पनि।
त्यस्तो फोहोरो फोहोरो
साला नेपालको जुनसुकै कुना आयो भने छोड्नेवाला छैन म।
ए फोहोरो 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 कुरा नबोल्नुहोस् न यार चाहिँ ओली सर यार,
अलिकति हुन्छ नि त तरिका यार, जहिले पनि थर्काउने तपाईँहरूको दबाबमा जे जे भन्यो त्यो सबै पनि गर्ने, अझ थर्काएर फसाउने कि मिलाउनु खोजेको हो, बिगार्न खोजेको हो?
त्यस्तो फोहोरो नबोल्नुहोस् न। कहाँ कसलाई कसले फर्काउँछ।